प्राधिकरण ऐन 2045को दफा 12 अनुसार लिएको उक्त ऋणको ब्याज 16 करोड 80 लाख पुगेको छ। ऋणको अवधि समाप्त भएकोले अब सावा र ब्याज फिर्ता गर्नुपर्ने भएको छ। अर्थ मन्त्रालयबाट लिएको उक्त ऋणबाट 19 जग्गा एकीकरण आयोजनामा 94 करोड 19 लाख लगानी गरेकोमा सोको ब्याज 18 करोड 88 लाख उठ्न नै बाँकी रहेको पाइएको छ। प्राधिकरणले लगानी रकम असुल गर्दा ब्याज असुली गरी बाँकी रकम सावामा कट्टा गर्नुपर्नेमा ब्याज बाँकी देखाई सावा घटाएर नियमको उल्लङ्घन गरेको पाइएको छ। महालेखा परीक्षकको कार्यालयले तोकेको समयमा सावा र ब्याज असुल गर्न सुझाएको छ। प्राधिकरणले ब्याज बापतको 25 लाख हिसाबमा नदेखाएको पनि पाइएको छ। इचाङ्गु नारायण जग्गा एकीकरण आयोजनामा 2061-62मा 12% ब्याज दरमा 14,89,000 लगानी गरेकोमा 14 वर्षको ब्याज 25 लाख आएमा लेखाङ्कन नगरेको पाइएको छ। सडक वरपरका घर जग्गाको क्षतिपूर्ति भुक्तानी गर्न 2071-72मा निकासी भएको र मेलम्ची खानेपानी आयोजनाको विस्तारमा भएको क्षतिको क्षतिपूर्ति दिन 2072-73मा निकासा भई फ्रिज नगरी मौजात राखेको 1 करोड 14 लाख यस वर्ष मेलम्ची खानेपानी आयोजनाको पाइपलाइन बिछाउने सडकको निर्माण कार्यका नाममा खर्च भएको हो। एउटा प्रयोजनका लागि निकासा भएको रकम खर्च नभएमा सञ्चित कोष दाखिला गर्नुपर्ने स्वीकृत बगैर पछिल्लो वर्ष अर्कै परियोजनामा खर्च गरेर प्राधिकरणले नियम उल्लङ्घन गरेको हो। आर्थिक कार्यविधि नियमावली 2064को नियम 33मा चालु आर्थिक वर्षभित्र खर्च नभई बाँकी रहेको रकम सम्बन्धित कार्यालयले कोष तथा लेखा नियन्त्रण कार्यालयमा फिर्ता गर्नुपर्ने व्यवस्था छ। प्राधिकरण अन्तर्गतका निकायमा नियम विपरीत कार्यक्रम संशोधन भएको समेत पाइएको छ। जिल्ला आयुक्तको कार्यालय काठमाडौँ, ललितपुर र भक्तपुरबाट कार्यान्वयन गर्न सहरी विकास मन्त्रालयबाट 27 साउन 2074मा 45 करोडको कार्यक्रम स्वीकृत भएकोमा 22 असार 2075मा 5 पटक संशोधन गरी 1 अर्ब 49 करोड बजेट तथा कार्यक्रम कायम गरी 1 अर्ब 47 करोड 7 लाख खर्च गरेको पाइएको छ।